दर्शकबिन, यो हाइमास्ट पोलको जडान अर्थात् यो फिटिङ कार्य सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने आज म यो बेलुकीखेर आएको छु र यहाँनिर पूजा गरेर यो फ्लड लाइटको जडानको उद्घाटन भइसकेको जानकारी यहाँहरूलाई दिन चाहेँ। यस्तो छ ताजा दृश्य। यो फ्लड लाइटको हाइमास्ट पोललाई यसरी राखिएको यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने हाइमास्ट पोल चाहिँ एउटा फ्लड लाइटको बिममा लगभग लगभग 6वटा हाइमास्ट पोल लाग्नेछ भने यो चाहिँ सबभन्दा तल्लोपट्टिको भाग हो र यो फ्लड लाइटको बिमको जुन यहाँ देख्न सक्नुहुन्छ त्यो बिमको नटमा चाहिँ यो हाइमास्ट पोल लाग्नेछ र यो हाइमास्ट पोल तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ 1 नम्बर हाइमास्ट पोल भयो भने 2 नम्बरमा यो देख्न सक्नुहुन्छ, 2 नम्बर यतापट्टि राखिएको छ र क्रमशः लाइनै यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर राखिएको छ र उतापट्टि पछाडिपट्टि भागमा एउटा अर्को पोल छ। सबभन्दा टपमा चाहिँ यो टप मास्ट पोल बस्नेछ, सानो साइजको पोल बस्नेछ दर्शकबिन। र यो फिट गर्नको लागि अर्थात् जडान गर्नको लागि चाहिँ ठुलो क्रेन नचाहिने भएको कारणले गर्दाखेरि सानै क्रेन यहाँ राखिएको जानकारी गराउन चाह्यो भने यसरी डोजर र यो क्रेनको सहायताले यसलाई उचालेर फिटिङ गर्ने कार्य भइरहेको जानकारी गराउन चाह्यो भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। यो चाहिँ फ्लड लाइटको काम भइरहेको दृश्य हो र आजदेखिबाट फ्लड लाइटको जडानको प्रारम्भ भइसकेको छ र यसलाई फिटिङ गरिने कार्य लगभग लगभग सुरु भइसकेको छ र सम्पूर्ण भाग फिटिङ गरिसकेसँगै यहाँनिर यो फ्लड लाइटलाई चाहिँ ठुलो क्रेन ल्याएर उठाउने र त्यो फ्लड लाइटको बिममा चाहिँ कनेक्ट गर्ने कार्य सुरु हुनेछ भने यस्तो छ ताजा दृश्य। र हामी रात्रिकालीन गेम एनपिएलको सिजन 2 मजाले फ्लड लाइटमा बसेर हेर्ने आशाका साथ हामी एकदमै तीव्र गतिमा प्रतीक्षारत छौँ दर्शकबिन। र यसरी यो काम गराइदेख्दाखेरि चाहिँ हामीले अनुमान लगाउन सक्छौँ भने एनपिएलको सिजन 2 भन्दा अगाडि नै यहाँको कामले पूर्णता पाउनेछ र प्रारम्भ यहाँको काम एकदमै सुरु हुने आधिकारिक जानकारी आएको छ दर्शकबिन। र हामी नाइट गेम मजाले एनपिएलको सिजन 2 को रात्रिकालीन गेमहरू यही फ्लड लाइटको उज्यालोको छेउमा बसेर अर्थात् तल बसेर मजाले हेर्नेछौँ दर्शकबिन। र रात पनि दिन जस्तै उज्यालो हुनेछ दर्शकबिन। यो ताजा दृश्य फ्लड लाइटको काम भइरहेको दृश्य तपाईँहरूलाई जोड्न चाहेँ दर्शकबिन। ठुलो साइजको यो हाइमास्ट पोलको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने यो छ, यो चाहिँ फ्लड लाइटको बिम भयो। यही फ्लड लाइटको बिममा चाहिँ 1 नम्बरको सबभन्दा ठुलो पोल लाग्नेछ दर्शकबिन। यस्तो छ ताजा दृश्य दर्शकबिन। यो जेनेरेटर हाउसको लगभग लगभग राइजर र फर्माको कामहरू यहाँ तीव्र चलिरहेको छ र रड बुन्ने कार्य चाहिँ कम्प्लिट भइसकेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यसरी चाहिँ फर्मालाई काट्ने कार्य भइरहेको छ र उतापट्टि अगाडिपट्टि देख्न सक्नुहुन्छ रडलाई काट्ने कार्य पनि त्यहीँबाट भइरहेको जानकारी गराउन चाह्यो भने यसरी फर्माहरू ल्याएर राखिएको छ र सम्भवतः यो भोलिसम्ममा ढलान हुने आधिकारिक जानकारी आएको छ। त्यसको ताजा अपडेट हामी दिने नै छौँ भने यो फ्लड लाइटको तारहरूलाई चाहिँ चेक जाँच कम्प्लिट भइसकेको जानकारी गराउन चाह्यो भने आज फ्लड लाइटको उद्घाटन पूजा गरिएको थियो र पूजासँगै यहाँको तारलाई चेक जाँच गरेर यसरी यो फ्लड लाइटको तारमा यसरी देख्न सक्नुहुन्छ टेप लगाउने कार्य कम्प्लिट भइसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यस्तो छ र यही तार चाहिँ यो जेनेरेटर हाउसको यो भागमा लगाइनेछ र जेनेरेटर हाउस चाहिँ यही भागमा दुईवटा जेनेरेटर हाउस बस्नेछ र अन्य सम्पूर्ण भागमा यहीँबाट लाइनहरू प्रसारण हुने टियु क्रिकेट ग्राउन्डको यो ताजा यो जेनेरेटर हाउसको ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ दर्शकबिन र यसका विभिन्न अपडेटहरू हामी दिने कोसिस गर्ने नै छौँ। यो हाइमास्ट पोलमा साइडमा लाग्ने यो प्यानल बक्सको काम यसरी भइरहेको जानकारी गराउन चाह्यो भने यसरी यहाँ पानी पटाउने कार्य पनि अगाडिपट्टि भइरहेको यहाँहरूलाई देखाउन चाहेँ दर्शकबिन। यस्तो छ ताजा दृश्य, यो प्यानल बक्सको काम भइरहेको दृश्य हो र यसरी पानी पटाउने कार्य यहाँ भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो जेनेरेटर हाउसमा लाग्ने ट्रस्टको रङरोहन गर्ने कार्य यहाँ भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यसरी रङरोहनको कार्य भइरहेको छ भने यो अगाडिपट्टिको ट्रस्टमा चाहिँ रङरोहन गरिसकेको जानकारी गराउन चाह्यो भने अब यो जेनेरेटर हाउसको कामले पनि पूर्णता पाउनेछ र यहाँको कामको एकदम तीव्रताले काम भइरहेको छ र काम चाँडै नै सकिने आशाका साथ हामी यो भिडियो लिएर आएका छौँ। तपाईँहरूलाई यसरी काम भइरहेको यो ट्रस्टको रङरोहनको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ। यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
निकै नै सुन्दर यो बेलुकीखेरको दृश्य लगभग लगभग 6 बजेको छ भने यस्तो दृश्य देख्न सक्नुहुन्छ र रेलिङ र कुर्सी जडानको कामले पूर्णता पाएसँगै यहाँनिर सरसफाइको काम भइरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने ग्राउन्डको काम यसरी घाँस काट्ने र ग्राउन्डलाई सरसफाइ गर्ने काम पनि भइरहेको जानकारी गराउन चाह्यो भने 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्य रेलिङको कामले पूर्णता पाइसकेको छ भने सरसफाइले पनि पूर्णता पाइसकेको छ भने बी ब्लकमा लगभग लगभग आधी जति कुर्सी जडान भइसकेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने सी ब्लकमा चाहिँ सम्पूर्ण काम सकिसकेको जानकारी गराउन चाह्यो भने सरसफाइको काम मात्रै बाँकी बसेको रहेको छ दर्शकबिन। र यो सी ब्लक, डी ब्लक र ई अनि एफ ब्लकमा पनि त्यही नै हो, सम्पूर्ण काम यहाँको सकिसकेको र यहाँको बाँकी बसेको काम भनेको सरसफाइको काम हो दर्शकबिन। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ यो टियु क्रिकेट ग्राउन्डको अहिले बेलुकीखेरको 6 बजेको यो दृश्य हुँदैछ। जेनेरेटर हाउसमा काम, रड जाली बुन्ने काम र राइजरको काम धमाधम। यसरी प्यानल बक्सको काम चाहिँ बिहानैदेखिबाट धमाधम भइरहेको जानकारी गराउँछ दर्शकबिन। यसरी सफाइ हुँदैछ यो 60,000 स्क्वायर फिटको ब्लक। गुड मर्निङ टियु, फेरि पनि स्वागत छ यहाँहरूलाई। हामी टियु क्रिकेट ग्राउन्डमा आइसकेका छौँ भने यो 60,000 स्क्वायर फिटको ब्लक एफतर्फको दृश्य यहाँहरूलाई देखाउने कोसिस गऱ्यौँ भने यो 60,000 स्क्वायर फिटको सम्पूर्ण काम सकिसकेको ब्लक एफतर्फको जानकारी गराएँ भने यसरी रेलिङ हालिएको यो सुन्दर दृश्य तपाईँहरूलाई देखाउन सक्छु भने यहाँ कुर्सीले पनि छुट्टै दृश्य देखिसकेको र अहिले यहाँनिर सरसफाइको काम अघि बढिरहेको यो आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाहेँ। यसरी सरसफाइको काम यो सम्पूर्ण ब्लकतिर भइरहेको जानकारी गराउन चाहेँ।
अब यो साइडमा जुन यो पछाडिको भाग हुँदैछ, यसमा चाहिँ प्लास्टर गरिँदैछ।
यो ताजा दृश्य चाहिँ 60,000 स्क्वायर फिटको एफ ब्लकको ताजा दृश्य हो।
यो साइडको भन्दा पनि माथिको साइडको भागमा यो प्लास्टर गर्नको लागि अहिले यो तयारी भइरहेको
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब र सेयर गर्न पक्कै पनि नबिर्सिनु होला दर्शकबिन।
खडा रूपमा रहेको र यसरी यो 6 नम्बरको ब्लकदेखि 1 नम्बरको ब्लकसम्म यो प्लास्टर हुनेछ।
र दर्शकबिन यहाँहरूलाई अर्को जानकारी दिन चाहेँ भने यो जुन रेलिङ बारिएको यो तलपट्टिको सम्पूर्ण भागमा प्लस्टर यो एफ ब्लकदेखिबाट ए ब्लकसम्म नै प्लस्टर हुने जानकारी आएको छ भने यसरी माटो फिलिङ गरिएको छ भने कुर्सीको सुन्दरताले छुट्टै मनमोहक दृश्य देखिरहेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। यो भिआइपी प्याराफिटतर्फको ताजा दृश्य तपाईँहरूलाई देखाएँ भने यतापट्टि ग्राउन्डको घाँस काटेर चिटिक्क पारिएको जानकारी यहाँहरूलाई अवगत गराउन चाहे दर्शकबिन। यो कन्स्ट्रक्सन गेट साइडपट्टि देख्न सक्नुहुन्छ, हाइमास्ट पोललाई यसरी राखिएको जानकारी गराउन चाहेँ र यतापट्टि कन्स्ट्रक्सन साइडपट्टिको यो बाटोको काम भने सुरु भइसकेको छ र यसरी काम गर्ने दाजुभाइहरूले मजाले काम गरिरहनु भएको यो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। यस्तो दृश्य छ र यसको यो हाइमास्ट पोललाई उठाउने क्रेन छिट्टै नै आउने, लगभग लगभग यो 15 दिनभित्रमा आउने आधिकारिक जानकारी आएको छ। मौसमले साथ दिएर मौसम क्लियर भएको खण्डमा चाहिँ छिट्टै नै आउनेछ दर्शकबिन। यो सम्पूर्ण भागको फर्माहरूलाई यसरी थुपार्ने कार्य भइरहेको छ भने यो थुपारिएको फर्मालाई गाडीमा लोड गरेर लैजाने कार्य पनि भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी काम गर्ने कामदारहरूले यो फर्माहरूलाई लैजाने कार्य यहाँ भइरहेको छ।
उसको स्टिलको त्यो खोला हालौँ न त्यहाँ, चाहिँदैन क्या त्यो पेपर चाहिँदैन, टेप चाहिँदैन।
दर्शकबिन यो बिहानी पखको एफ ब्लकको ताजा दृश्य यस्तो देख्न सक्नुहुन्छ भने ग्राउन्डको शीतले एकदमै टल्किरहेको छ यो ग्राउन्ड र ग्राउन्डको घाँस काट्ने कार्य चाहिँ र पिच निर्माणको कार्य एनपिएल सिजन 2 को लागि एकदमै उग्र रूपमा भइरहेको जानकारी गराउन चाह्यो भने यो 60,000 स्क्वायर फिटको एफ ब्लकतर्फको विभिन्न कलरको कुर्सीले निकै नै सुन्दर देखिएको जानकारी गराउन चाह्यो भने यहाँ दर्शकहरूले यो ग्याप चाहिँ किन राखिएको भनेको छ, तपाईँ हामी छिर्नको लागि यसरी ब्लक वाइज यसरी यो एफ ब्लकको छिर्ने ठाउँ यतापट्टिको हो भने यो चाहिँ ई ब्लकतर्फ चाहिँ भित्र छिर्न मिल्ने छ यहाँबाट। दर्शकबिन यस्तो ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ र यो ई ब्लकतर्फ चाहिँ यसरी कुर्सीले सजावट छुट्टै रूप लिइसकेको जानकारी गराउन चाह्यो भने कुर्सीले चिटिक्क र राम्रो सुन्दर दृश्य देखिसकेको जानकारी तपाईँहरूलाई गराउन चाहेँ। तपाईँहरूले भिडियोमा हेर्नु नै भएको छ कस्तो देखिँदैछ, दिन प्रतिदिन एकदमै राम्रो देखिँदैछ यो टियु क्रिकेट ग्राउन्ड। यसरी यो क्रेन राख्ने ठाउँमा चाहिँ पानी नजमोस् भनेर यसरी पानी कटाएर तलपट्टि झारिएको छ दर्शकबिन। यो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने यसरी तिरपाल चाहिँ हिजो अस्ति नैदेखिबाट राखिएको जानकारी गराउन चाह्यो भने यो तारको टेस्टिङ हिजो बेलुका चाहिँ गरिएको थियो। हिजो बेलुका चाहिँ तारलाई चाहिँ टेस्टिङ गर्ने र कहाँ कहाँ कसरी कसरी लाइन लैजाने र सम्पूर्ण भागमा लाइन पुगेको छ कि छैन भनेर तारलाई टेस्ट गर्ने कार्य पनि भइरहेको थियो। दर्शकबिन, यो ताजा दृश्य यसरी पोल राखिएको जानकारी गराउन चाह्यो भने यसरी तिरपाल पनि राखिएको छ। यो चाहिँ तिरपाल राख्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि यहाँको माटो एकदमै दब्ने हुनाले गर्दाखेरि हिलो माटो, हिलो कमेरो माटो भसक्कै दबेर चाहिँ गाडिने हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ यो तिरपाल राखेर यहाँको पानी माटो चाहिँ ओभानै होस् भनेर यहाँ यसरी राखिएको छ। र छिट्टै नै यहाँनिर अब ग्रेभल ओछ्याउने कार्य हुनेछ र ग्रेभल ओछ्याइसकेपछि रोलरले चाहिँ रोलिङ गरेर यहाँनिर क्रेन ल्याएर यो हाइमास्ट पोललाई ठड्याउने कार्य छिट्टै नै प्रारम्भ हुने यो फ्लडलाइटको निर्माण कम्पनीले आधिकारिक जानकारी गराएको छ। यो त यसरी चाहिँ माटोलाई फिलिङ गर्ने र माटो मिलाउने कार्य भइरहेको छ र यो छेउछेउबाट चाहिँ रोड निस्किनेछ। यो चाहिँ रिङ रोड चारैतिर घुमाइनेछ यो टियु क्रिकेट ग्राउन्डलाई। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। 6000 स्क्वायर फिटको ए ब्लकतर्फ यसरी ढलान यो जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यो ढलान भइसकेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पाइलिङको भागमा यसरी ए ब्लकमा चाहिँ ढलान कम्प्लिट भइसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। दर्शकबिन, यो 60,000 स्क्वायर फिटको ए ब्लकको तलपट्टिको भागमा कुर्सीको सजावटले छुट्टै रूप लिइसकेको जानकारी गराउन चाहेँ भने माथिल्लोपट्टिको यो ब्लक एतर्फको यो सरसफाइको काम सकिसकेको जानकारी गराउन चाहेँ भने बी ब्लकमा चाहिँ कुर्सीको काम लगभग लगभग अन्तिम भइसकेको जानकारी गराउन चाहेँ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो टियु क्रिकेट ग्राउन्डको सुन्दर रूप र आकर्षक र छुट्टै दृश्य तपाईँले देख्न सक्नुहुन्छ। काम गर्ने कामदारहरू बिहानैदेखिबाट यहाँ लगभग लगभग सरसफाइदेखिबाट सम्पूर्ण काममा जुटिसक्नु भएको जानकारी गराउन चाहे दर्शकबिन, यस्तो छ ताजा दृश्य। यो सम्पूर्ण भागमा यसरी चिटिक्क देखिँदैछ यो टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको ब्लक ए को ताजा दृश्य। र यसरी सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डले कुर्सी जडानको कामले एकदमै पूर्णता पाइरहेको छ भने बी ब्लकमा लगभग लगभग कुर्सी जडानको काम सकिन थालिसकेको जानकारी गराउन चाहे दर्शकबिन। र सम्पूर्ण भागमा कुर्सी जडान भएसँगै निकै नै सुन्दर र आकर्षक देखिँदैछ यो टियु क्रिकेट ग्राउन्ड।
सबभन्दा धेरै चाहिँ हामी यहाँ देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछिको यो दृश्य एकदमै उत्कृष्ट रहेको छ र सूर्यमुखी आकारमा भनेर
सूर्यमुखीको फुलको आकार लिँदैछ यो टियु क्रिकेट ग्राउन्डले दर्शकबिन। यहाँहरूलाई यो जानकारी गराउन चाहे दर्शकबिन भने यस्तो छ ताजा दृश्य। 60,000 स्क्वायर फिटको ब्लक एफदेखिबाट बी ब्लकसम्ममा चाहिँ कुर्सी जडानको कार्यले अन्तिम अन्तिम चरण लिइसकेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन।
बाँकी रहेछ, माथिल्लो भागमा बाँकी रहेको।
ग्राउन्डको यो सुन्दर दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। ग्राउन्डमा चाहिँ निकै नै सुन्दर रूपले घाँस काट्ने कार्य एकदमै उग्र रूपमा भइरहेको जानकारी गराउन चाहेँ भने यस्तो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। सुन्दर आकार लिइसकेको यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य।
तपाईँले देख्न सक्नुहुन्छ, एकदमै मनमोहक दृश्य देखिएको छ, एकदमै उत्कृष्ट दृश्य देखिएको छ। यो कुर्सी जडान भइसकेपछिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। र यहाँ चाहिँ बोलीको फिनिसिङ काम बाँकी रहेको छ भने यहाँ चाहिँ कुर्सी जडान हुने छैन, यहाँ चाहिँ केही काम भइसकेको कारणले।
पनि यो भिआइपी प्याराफिटको काम चाहिँ तीव्र गतिमा भइरहेको छ भने सम्पूर्ण भागमा कुर्सी जडानले पूर्णता पाइसकेको छ भने रेलिङको कामले पनि पूर्णता पाइसकेको छ। अब यहाँ बाँकी बसेको काम भनेको सरसफाइको काम हुनेछ भने भित्रपट्टिको भागमा प्लास्टर चलिरहेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। यसरी सुन्दर रूप लिइसकेको यो इस्ट जोनतर्फको भिआइपी प्याराफिटतर्फको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ। यस्तो ताजा दृश्य छ र यसरी चाहिँ यहाँ बिहानैदेखिबाट काम गर्ने र सरसफाइको काम एकदम अगाडि बढिरहेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। सम्भवतः अबको 10-15 दिनभित्रमा यहाँको सम्पूर्ण काम सकिनेछ, जेनेरेटर हाउसको पनि काम सकिनेछ र यहाँनिर यो सम्पूर्ण ग्राउन्डलाई चाहिँ सरकारलाई हस्तान्तरण गर्ने कार्य हुनेछ। र यसरी ग्राउन्डको ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ भने यो ग्राउन्डदेखिबाट 60,000 स्क्वायर फिटसम्म आउँदाखेरि कस्तो दृश्य देखिन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन।
उठायो कि उठाएन भनेर सोधिरहनु भएको थियो दर्शकबिनले। यो चाहिँ रुख उठाइएको छैन, रुख लडेर जस्ताको तस्तै अवस्थामा यहाँ बसिरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। र यस्तो ताजा दृश्य छ रुखको। यो पछाडिपट्टिको इस्ट जोनको पछाडिपट्टिको हो। यो फ्लड लाइटको बिमको दृश्य तपाईँहरूलाई देखायो भने यसरी हाइमास्ट पोललाई यहाँ राखिसकेको छ भने यता पछाडिबाट चाहिँ बाटोघाटो खोल्ने कार्य सुरु भइसकेको जानकारी गराउन चाहेँ। र यो बाटोघाटोको साइड साइड छेउछेउबाट चाहिँ यहाँनिर घेराबारा गरिनेछ भने यो यसरी यहाँ बाटो खोलिएको छ दर्शकबिन। यो इस्ट जोनको पछाडिपट्टिको भागको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यसरी यहाँनिर रङ रोहनका साथसाथै प्लास्टरको कामले पूर्णता पाइरहेको जानकारी गराउन चाहेँ भने यो सम्पूर्ण भागमा चाहिँ अब कलरको काम र रङरोहनको काम सुरु भइसकेको जानकारी गराउन चाहेँ भने यसरी छेउछेउमा चाहिँ कलर गरिसकेको जानकारी तपाईँहरूलाई देखाउन चाहेँ भने लगभग लगभग प्लास्टरको काम पनि अन्तिम चरणमा पुगिसकेको आधिकारिक जानकारी यहाँहरूलाई दिन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य, यो इस्ट जोनको पछाडिपट्टिको भागको दृश्य हो। दर्शकबिन, यो इस्ट जोनको काम लगभग लगभग सकिसकेको जानकारी गराउन चाहे भने त्यो अगाडिपट्टिको भागमा चाहिँ ड्रिल गर्ने कार्य भइरहेको छ र यहाँनिर कुर्सी जडान छिट्टै नै हुन्छ दर्शकबिन। यो ताजा दृश्य तपाईँहरूले देखाउन चाहेँ दर्शकबिन। यो ताजा दृश्य चाहिँ इस्ट जोनतर्फको ताजा दृश्य हो। यसरी कुर्सी जडानले पूर्णता पाएसँगै एकदमै सुन्दर र आकर्षक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ इस्ट जोनको दृश्य हो भने यहाँनिर अब छिट्टै नै सम्पूर्ण कामले पूर्णता पाए सँगसँगै यहाँको काम सकिने जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य, इस्ट जोनतर्फको ताजा दृश्य। कुर्सीले एकदमै सुन्दर र रङ्गीचङ्गी दृश्य तपाईँले देख्न सक्नुहुन्छ। आकर्षक र सुन्दर दृश्य र पहेँलो कलरको कुर्सीले एकदमै सुन्दर देखिरहेको यो टियु क्रिकेट ग्राउन्डको इस्ट जोनतर्फको दृश्य हो दर्शकबिन। र यतापट्टि कफी कलरको कुर्सीले चाहिँ छुट्टै सुन्दरता थपिरहेको र सेतो कलरको कुर्सी, विभिन्न कलरको कुर्सीले एकदमै राम्रो दृश्य देखिरहेको जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य, यो इस्ट जोनतर्फको भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यो ताजा दृश्य यस्तो छ दर्शकबिन। र 60,000 स्क्वायर फिटको यो ताजा दृश्य भने 60,000 स्क्वायर फिटको ब्लक एतर्फको कुर्सी जडानको काम बाँकी नै रहेको जानकारी गराउन चाह्यो भने यतापट्टि चाहिँ बी ब्लकमा लगभग लगभग काम कुर्सीको काम सकिसकेको जानकारी गराउन चाह्यो भने सी ब्लकमा चाहिँ कुर्सी जडानको कार्यले पूर्णता पाइसकेको र काम सकिसकेको, सम्पूर्ण भागमा चाहिँ कुर्सी जडान भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य यो 60,000 स्क्वायर फिटको ब्लक एदेखिबाट ब्लक एफसम्मको यसरी दृश्य देख्न सक्नुहुन्छ यो ताजा दृश्य। यसरी प्यानल बक्सको काम भइरहेको छ। यो फ्लड लाइटको प्यानल बक्सको काम चाहिँ एकदमै तीव्र गतिमा यहाँ भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। यसरी प्यानल बक्सको कामले एकदमै तीव्रता पाइरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यस्तो छ ताजा दृश्य। यो प्यानल बक्सको कामले एकदमै तीव्रता पाइरहेको छ भने 15वटा प्यानल बक्स बनिसकेको र बाँकी 10वटा प्यानल बक्स बन्न बाँकी रहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यस्तो छ ताजा दृश्य यो प्यानल बक्सको हो भने यो प्यानल बक्स नहटाएर यतापट्टि यतापट्टि झिकेर यसरी राखिएको जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकबिन। यो जेनेरेटर हाउसमा चाहिँ आज ढलान हुनेछ। यो रड जाली यसरी बुनिँदैछ दर्शकबिन र यसरी रड जालीलाई मिलाउने र रड जाली बुन्ने कार्य यहाँ भइरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यस्तो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो जेनेरेटर हाउसको ताजा दृश्य हो। जेनेरेटर हाउस अर्थात् यो सम्पूर्ण फ्लड लाइटको भागमा चाहिँ बत्ती लैजाने र सम्पूर्ण टियु क्रिकेट ग्राउन्डमा यहीँबाट बत्तीलाई लैजाने कार्य सुरु हुने जानकारी गराउन चाह्यो भने यस्तो छ ताजा दृश्य। यो जेनेरेटर हाउसको काम अब लगभग लगभग केही दिनमै सकिने आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाह्यो भने अबको केही दिनमै यो जेनेरेटर हाउस र सम्पूर्ण काम टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण काम सकिँदै गइरहेको जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य जेनेरेटर हाउस अर्थात् पावर हाउसको यो निर्माण कार्यको दृश्य यस्तो छ दर्शकबिन। दर्शकबिन, म यो टियु क्रिकेट ग्राउन्डको यो प्राङ्गणमा आइसकेको छु भने अहिले बेलुकीखेरको लगभग लगभग 6 बजिसकेको छ र दर्शकबिन 175औँ दिनसम्म आइपुग्दा टियु क्रिकेट ग्राउन्डमा के कस्ता काम भइरहेका छन् यो 60,000 स्क्वायर फिटमा त्यसको जानकारी दिने कोसिस गर्नेछु भने यो ताजा दृश्य भनेको यफ ब्लक हो। यफ ब्लकमा रेलिङको काम पनि सकिसकेको छ भने तलपट्टिको भागमा पनि सम्पूर्ण रेलिङको काम साथसाथै सरसफाइको काम पनि सकिएको जानकारी गराउन चाहेँ भने यो यफ ब्लकतर्फको काम चाहिँ सरसफाइ भइरहेको जानकारी गराउन चाहेँ भने कुर्सीको जडानले कम्प्लिट पाएसँगै पूर्णता पाएसँगै यहाँ अब पानीले पखाल्ने र सरसफाइ गर्ने काम अगाडि बढिरहेको छ भने यी ब्लकमा पनि त्यस्तै छ। दर्शकबिन, कुर्सीले पूर्णता पाइसकेको छ र रेलिङको काम पनि लगभग लगभग सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। त्यसै गरी कुर्सीको रङ्गीचङ्गी दृश्य र सुन्दर आकर्षक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। पहेँलो कलरको कुर्सीको बाहुल्यता बेसी रहेको यो टियु क्रिकेट ग्राउन्डमा भने सुन्तला कलरको कुर्सी साथसाथै सेतो कलरको र निलो कलरको चाहिँ निकै नै कम मात्रामा कुर्सी रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने निलो कलरको कुर्सी एउटा ब्लकमा जम्मा जम्मी चारवटा मात्रै राखिएको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने रेलिङको कामले चाहिँ चारैतिर ढाकिसकेको जानकारी गराउन चाह्यो भने रेलिङले चाहिँ ए ब्लकसम्मको काम रेलिङको काम लगभग लगभग सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको यो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने अब म इस्ट जोनतर्फको दृश्य तपाईँहरूलाई देखाउने छु र अहिले घेराबारा साथसाथै यो बाहिरपट्टिको दृश्य तपाईँहरूलाई हल्का देखाउन चाहेँ। बाहिरपट्टिको दृश्य के छ भन्दाखेरि बाहिरपट्टि चाहिँ रोडको यो बाटोकाटोको निकासको लागि यसरी आज खनिएको छ दर्शकबिन र यसरी बाटो निकालिएको जानकारी गराउन चाहेँ दर्शकबिन। र यो माथि माथिपट्टिको भागमा चाहिँ बाटो निकाल्ने कार्य भइरहेको छ र यो माथि माथिबाट घुमाएर बाटो निकालिनेछ र यो हाइमास्ट पोलको छेउमा यहाँनिर यो जुन पिल्लर छ, फ्लड लाइटको पिल्लर जुन बिम, त्यहाँ छेउमा चाहिँ क्रेन राख्नको लागि माटो सम्याइएको छ र यहाँनिर मिक्स ग्रेभल अब छिट्टै नै बिछ्याउने जानकारी आएको छ दर्शकबिन। र यो फ्लड लाइटको बिम छेउमा यसरी माटो सम्याइएको छ भने माटो सम्याए सँगसँगै यहाँनिर ग्रेभल बिछ्याउने कार्य त्यहाँ अगाडिपट्टि ग्रेभल तपाईँले देख्न सक्नुहुन्छ, मिक्स ग्रेभल ढुङ्गा र गिट्टीको मिक्स ग्रेभल यहाँ राखिएको छ भने यो यहाँ बिछ्याइनेछ र यही क्रेन अर्थात् कोक्लाइन राखेर यो फ्लड लाइटको हाइमास्ट पोललाई उचालेर यहाँनिर जडान हुनेछ र यो क्रेन पनि छिट्टै नै आउने आधिकारिक जानकारी आएको छ। र दर्शकबिन, यो प्यानल बक्स साइडपट्टि यसरी काम भइरहेको जानकारी गराउन चाह्यो भने यसरी धमाधम प्यानल बक्सपट्टि साइडमा चाहिँ काम भइरहेको जानकारी गराउन चाह्यो भने प्यानल बक्सलाई चाहिँ फ्लड लाइटको छेउछाउतिर ओसार्ने कार्य भइरहेको थियो र यो देख्न सक्नुहुन्छ लगभग लगभग 15वटा यहाँनिर प्यानल बक्स बनिसकेको जानकारी गराउन चाह्यो भने अब बाँकी 10वटा बन्न बाँकी रहेको र यसरी यहाँ काम भइरहेको दृश्य तपाईँहरूलाई जोडे दर्शकबिन। र यो प्यानल बक्स बनेसँगै प्यानल बक्सलाई चाहिँ यतापट्टि सार्ने कार्य भइरहेको जानकारी गराउन चाह्यो भने यतापट्टि साइडमा सारेर राखिएको जानकारी दिन चाहेँ र जेनेरेटर हाउस अर्थात् पावर हाउसतिर के कस्तो काम भइरहेको छन् त्यो दृश्य देखाउने कोसिस गर्नेछु। र दर्शकबिन, यो जेनेरेटर हाउसमा ट्रस्ट राख्नको लागि यसरी ट्रस्ट बनाएर ट्रस्टको निर्माण गरेर यहाँ राखिसकेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यो ठुल्ठुलो पिल्लर चाहिँ यहाँ राखिएको छ, फलामको यो डन्डी राखिएको छ जुन यो डन्डी चाहिँ ठाडो हुनेछ र यहाँनिर यो ट्रस्ट माथिबाट जडान भएर यहाँ जस्ता माथि राखिने जानकारी गराउन चाहेँ। यो चाहिँ जेनेरेटर हाउसको लागि चाहिँ यसरी काम भइरहेको छ दर्शकबिन। र दर्शकबिन, यो जेनेरेटर हाउसमा चाहिँ यसरी फलामको रड बुन्ने कार्य, डन्डी र राइजरको काम यहाँ सकिसकेको छ र अब छिट्टै नै यहाँनिर फर्मा ठोकिनेछ र फर्मा ठोकिएसँगै यहाँ ढलान हुनेछ र यतापट्टि चाहिँ यो तार फ्लड लाइटको तार चेकिङ भइरहेको जानकारी गराउन चाहेँ। यसरी चाहिँ फ्लड लाइटको तारलाई चेक गर्ने कार्य यहाँ तीव्र भइरहेको छ र छिट्टै नै फ्लड लाइटको काम पनि सुरु हुने आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यसरी यो फर्मा बुन्ने कार्य यहाँनिरको लगभग लगभग सकिसकेको आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। यो फ्लड लाइटको यो चाहिँ जेनेरेटर हाउसको लगभग लगभग काम अब छिट्टै नै सकिने जानकारी यहाँहरूलाई गराउन चाह्यो भने फ्लड लाइटको काम पनि तीव्र गतिमा भइरहेको छ र तारलाई मिलाउने कार्य पनि यहाँ यसरी भइरहेको जानकारी गराउन चाहे दर्शकबिन। र दर्शकबिन, यो इस्ट जोनको पछाडिपट्टिको भागमा रङ रोगन गर्ने काम भइसकेको जानकारी गराउन चाह्यो भने यसरी सेतो कलरको रङ रङ्गाइरहेको यो ताजा जानकारी तपाईँहरूलाई देखाउन चाह्यो भने यसरी सम्पूर्ण भागमा चाहिँ रङरोहन गरिनेछ र यो इस्ट जोनको पछाडिपट्टिको भागलाई पनि चिटिक्क र सुन्दर बनाउने कार्य तीव्र भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो दृश्य छ भने भित्रपट्टि चाहिँ अहिले बत्ती बालिसकेको छ। लगभग लगभग झिसमिस साँझ पर्न थालिसकेको कारणले गर्दाखेरि यहाँ यसरी बत्ती बालेर चाहिँ काम भइरहेको जानकारी गराउन चाहेँ। यो ताजा दृश्य इस्ट जोनको दर्शकबिन। यसरी बत्ती बालेर यहाँनिर प्लास्टरको काम भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यस्तो दृश्य छ यो इस्ट जोन अर्थात् भिआइपी प्याराफिटको ताजा दृश्य, बत्ती बालिसकेको जानकारी गराउन चाह्यो भने यसरी प्लास्टरको काम चाहिँ एकदमै सुन्दर रूपमा भइसकेको छ भने यो यतापट्टिको भागमा चाहिँ यो छिर्ने भागमा चाहिँ प्लास्टर भइसकेको छ दर्शकबिन। यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। र यता पनि रङ रोहन गर्ने कार्य चाहिँ भइरहेको छ। यो भागमा चाहिँ यता भित्रपट्टि पनि केही भागमा रङ पेन्टले कलर गर्ने कार्य चाहिँ भइसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। दर्शकबिन, यो इस्ट जोनपट्टिको साइडमा यसरी यो ढलको छेउछेउमा यसरी सरसफाइ गर्ने कार्य भइरहेको जानकारी गराउन चाहेँ दर्शकबिन। र इस्ट जोन चाहिँ निकै नै सुन्दर देखिरहेको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने यसरी सुन्दर रूप लिइसकेको इस्ट जोनले सम्पूर्ण काम चाहिँ यहाँको लगभग लगभग सकिन थालिसकेको जानकारी गराउन चाहेँ भने कुर्सी जडानदेखिबाट रेलिङको काम सम्पूर्ण काम सकिएको आधिकारिक जानकारी यहाँहरूलाई दिन चाहेँ दर्शकबिन। यस्तो छ ताजा दृश्य, यो इस्ट जोनतर्फको दृश्य हो। यसरी कुर्सीले निकै नै सुन्दर रूप लिइसकेको र यहाँको सम्पूर्ण कामहरू लगभग लगभग सकिसकेको र कलर गर्ने काम पनि तीव्र गतिमा बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो इस्ट जोनको दृश्य हो र निकै नै सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ इस्ट जोनको। र हल्का ग्राउन्डपट्टि म देखाउन चाहेँ, ग्राउन्डमा चाहिँ घाँसलाई काट्ने कार्य भइरहेको छ र यसरी घाँस काटेर थुपारेर राखिएको छ भने 60,000 स्क्वायर फिटको यो ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ दर्शकबिन। 60,000 स्क्वायर फिटमा यसरी सुन्दर रूपले काम भइसकेको र कुर्सीको जडानको काम पनि अन्तिम चरणमा पुगिसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यस्तो ताजा दृश्य यो इस्ट जोनको दृश्य हो दर्शकबिन।
उधर सब तै तो राक्षण करबे का भलान। बहुत घंटा पुगैल।
र दर्शकबिन, यो टियु क्रिकेट ग्राउन्डको यस्तो दृश्य देख्न सक्नुहुन्छ भने घाँस काटेर चारैतिर राखिएको र एनपिएल सिजन 2 को लागि अहिले नैदेखिबाट तीव्र तयारी भइरहेको छ र मङ्सिर 1 गतेदेखिबाट 17 गतेसम्म यो एनपिएलको सिजन 2 चल्नेछ र यसरी यो ग्राउन्डलाई चिटिक्क पार्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन।